आज हामी बालेन शाहले बनाउन आँटेको पार्कको डिजाइनमा आएको छौँ। यस्तो प्रकारको पार्क बनाउन आँटेको हो। उहाँलाई काम गर्न छोडिदिनु होला। यस्तै प्रकारको पार्क उहाँले बनाउन खोजिरहनु भएको छ। यतापट्टि सकरहरू, फुटबलहरू खेल्ने ठाउँ ठक्कसँगले यो फेन्सिङ गरेको छ त्यहाँभित्र। अनि यतापट्टि चाहिँ म यतापट्टि देखाउँदैछु। यतापट्टि मान्छेहरू ठक्कसँगले बसेर यहाँ हेर्नु होला। यहाँदेखि चट्टसँगले यता बसेर बस्ने ठाउँ, अनि यहाँभित्र चाहिँ चट्टसँगले खेल्ने ठाउँ छ। अब यहाँभित्र चट्टसँगले अब यहाँ बेसबलहरू जे खेल्दा पनि भयो। यहाँनिर चट्टसँगले ग्राउन्ड बनाइदिएको छ। उहाँनिर अर्को ग्राउन्ड छ, उहाँ अर्को ग्राउन्ड छ। यहाँनिर एउटा ग्राउन्ड भयो। अनि त्यस पछाडि उहाँनिर चाहिँ अर्को ग्राउन्ड छ, उहाँनिर पनि अर्को ग्राउन्ड छ। म तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु, हेर्नु होला। यहाँनिर अब उहाँको डिजाइनमा चाहिँ यस्तै प्रकारको पार्क बनाउन खोज्नु हुँदैछ। यहाँनिर रेस्ट रुमहरू छ टक्कसँगले। यहाँनिर अब रेस्ट रुम, अनि ऊ पर पनि एउटा पार्क छ नानीहरूलाई टक्कसँगले। अनि हेर्नु होला। अब अर्कोतिर जाँदैछु म, अर्कोतिर पनि देखाउँछु तपाईँहरूलाई। म देखाउँदै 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 जानेछु, हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। काठमाडौँमा बालेन सरले बनाउने भनेको यस्तै खालको हो। उहाँले पनि यस्तै डिजाइनको चाहिँ पार्क बनाउन खोज्नुभएको। यहाँ फेन्सिङ लगाएको छ, हेर्नु होला। यहाँनिर अब गोलहरू बाहिर आएर नानीहरूलाई लाग्छ के गर्छ भनेर। यहाँनिर पुरै फेन्सिङ लगाएको हुन्छ, यत्रो माथिसम्म लगाएको हुन्छ, देख्नुभयो। अनि यहाँनिर बसेर सट्टसँगले मान्छेहरूले हेर्छन् टक्कसँगले। हाम्रो यहाँ कान्छीले पनि बसेर हेरिरहेकी छिन्। अब तपाईँलाई म यहाँ अलिक माथि चढेर चाहिँ म देखाउँछु। यहाँदेखि हेरौँ न, भित्रै भित्रै अब खेल्ने ठाउँहरू, नानीहरूले खेल्ने ठाउँ अर्कै ठाउँ, अब ठिक्कको मान्छेले खेल्ने ठाउँ अर्कै ठाउँ, बुढाबुढीले खेल्ने ठाउँ अर्कै ठाउँ। यो हामीहरूले यहाँनिर खेल्नको लागि जो आएर खेल्दा पनि हुन्छ। यहाँनिर यहाँ गेट लगाएको छ, यो गेट चट्ट उघाएर यसरी हामी भित्रै गएर खेल्दा पनि हुन्छ। यसरी जो आएर खेल्दा पनि हुन्छ। यता बस्ने ठाउँ छ चट्टसँगले। यहाँ पानीहरू पर्दा ओर्दा चट्टसँगले उयो गर्दा हुन्छ। यसरी वरिपरि वरिपरि फेन्सिङ लगाइदिएको छ, हेर्नु त लु, चट्टसँगले फेन्सिङ लगाएको छ यहाँनिर चट्टसँगले वरिपरि छ, केहीले भिज्दैन। पानी पऱ्यो भने उहाँ बस्ने ठाउँ बनाइदिएको छ चटक्कसँगले, त्यस्तो खालको छ वरिपरि। अनि यहाँदेखि आएर जो आएर खेल्दा पनि हुन्छ। यहाँ कसैलाई रोकिँदैन। अनि यहाँनिर चाहिँ कुकुरहरू चाहिँ ल्याउन पाउँदैन, यहाँ कुकुरहरू चाहिँ भित्र नल्याउनु होला भनेर यसरी बोर्ड टालिदिएको छ। अब म देखाउँदै देखाउँदै जाँदैछु, तपाईँहरू हेर्दै हेर्दै जानु होला। अनि हेर्दै गर्नु होला। अब म जाँदैछु। अब टक्कसँगले यहाँनिर यहाँ हिँड्ने ठाउँ बनाइदिएको छ। वहाँनिर गाडी राख्ने ठाउँ पर छ। टक्क हामीहरूले नि गाडी त्यहीँ राख्यौँ। सबै यहाँका गोरे काले बासिन्दाहरूले सबैले त्यहीँ नै राख्छन्। अनि हामी पनि त्यहीँ राखेर अब हामी हिँड्दै हिँड्दै तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। अब हेर्नु होला, ठक्कसँगले बाटो बाटोमा बस्ने ठाउँ बनाइदिएको छ ठक्कैसँगले। हेर्नु होला ठक्कसँगले। अब यता हेर्नुभयो भनेदेखि ठक्कसँगले यता चाहिँ अब ठिक्क सानो सानो नानीहरूले हामी जस्तो मान्छेहरूले खेल्ने ठाउँ हो यो। अब उता चाहिँ अलिकति उयो गर्ने ठाउँ, खेल्ने अर्कैले खेल्ने ठाउँ हो, त्यहाँ जस्तो मान्छेले पनि खेल्दा हुन्छ। अनि ऊ पर केटाकेटी भर्खरका अब 3-4 वर्ष 5 वर्षका नानीहरूलाई सुचुले खेल्ने ठाउँ बनाइदिएको छ। अब म तपाईँलाई देखाउँदै देखाउँदै जानेछु। यसरी हिँडेर चटक्कसँगले हिँडेर जाने ठाउँ छ। यहाँनिर बुवा मम्मीहरू पनि बसिरहनु भएको छ, कान्छी बसिरहेछिन्। र हामी हिँड्दै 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 तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। अनि त्यस पछाडि यसरी बुट्टाहरू रोपेको हुन्छ ठक्कसँगले। बालेन शाह सरले पनि यस्तै प्रकारले बुट्टाहरू रोप्नु भएको थियो। अब त्यो बुट्टाहरू ठुलो भएपछि यस्तै हुन्छ, हरियाली प्रकारको। अनि त्यो बुट्टा चाहिँ कसैले पनि उखालेर नफ्यालिदिनु होला, यस्तै यस्तै हुन्छ। अनि ठक्कसँगले हामी पनि जाँदैछौँ। यसरी बस्ने ठाउँ हुन्छ ठक्क। यता मैला फ्याल्ने ठाउँहरू, कहीँ मैला फ्याल्न पाइँदैन, वा मैला फ्याल्ने ठाउँ राखिदिएको हुन्छ, त्यहाँनिर मैला हाल्नुपर्ने हुन्छ। हामीहरूले खाएको मैलाहरू यहाँ पार्कमा हिँड्दाखेरि खाएको मैलाहरू ठक्कसँगले त्यहाँनिर हुन्छ। अनि यो पार्कको चाहिँ वरिपरि घुम्ने ठाउँ हुन्छ। अब साइकल लिएर आयो भनेदेखि त झन् साह्रो कति कति राम्रो साइकलहरू त्यस्तोमा। अब यी यहाँनिर हुन्छ। अब ठक्कसँगले यहाँ मैला हाल्ने ठाउँ प्लास्टिकहरू लगाइदिएको हुन्छ। ठक्कसँगले मैलाहरू हाल्दा भयो। कसैलाई प्लास्टिकहरू चाहियो ओऱ्यो भनेदेखि यहाँको प्लास्टिक चुँडेर यहाँ मैलाहरू फ्याल्न सकिन्छ। अनि हामी जाँदैछौँ। यी अघिको त्यो खेल्ने ठाउँहरू चाहिँ त्यहाँ थियो। अब हामी वरिपरि घुमेर जाँदैछौँ। यहाँ चरालाई गुड बनाइदिएको रहेछ। बालेन शाहले चरालाई गुड बनाइदिएको थियो नि काठ्मन्डूमा, त्यस्तै प्रकारले यहाँ पनि गुड बनाएर ठक्कसँगले चराहरू बस्ने ठाउँ बनाइदिएको हुन्छ। यहाँ हेर्नु होला, चराको नक्सा पनि छ, चरा बस्ने ठाउँ गुडहरू छ। अनि त्यस्तो हुन्छ ठक्कैसँगले। अब यहाँ हेर्नु न, अब ठक्कै यस्तो प्रकारले पार्कको वरिपरि घुम्न पाइन्छ। अझ शनिबार आइतबार हो र पनि यहाँनिर कोही छैनन्, सुनसान छन्, एकदम सुनसान यस्तो छ। अनि यसरी वरिपरि हिँडेर एक्सर्साइज गर्दा पनि भयो, जे गर्दा पनि भयो। अनि यस्तो छेउछेउमा चाहिँ यस्तो धुपीहरू, धुपीको बोट हो कि के को बोट हो यो रोपेको हुन्छ। यिनीहरू आएर अब यो घाँस काट्ने ओर्नेले मिलाएर जान्छ, त्यस्तो छ। अब अरू पनि हिँड्दै रहेछन्, उहाँनिर दुईजना मान्छेहरू आइरहेछन्, हिँडिरहेछन्, उनीहरू पनि एक्सर्साइज गर्ने हुन् टक्कसँगले। अनि यस्तै छ। अनि र त हामी पनि गइरहेछौँ गइरहेछौँ गइरहेछौँ। अरू पनि हिँडेर आइरहेको हुन्छन्, हामी पनि गइरहेको हुन्छौँ। आफ्नो आफ्नो बाटो हुन्छ चट्टसँगले। उनीहरूले आयो भन्छन् हामीहरूलाई, हामीहरूले आयो भनौँ, त्यस्तै छ। कुकुरहरू चाहिँ बोका लिएर आउँछन्, कुकुरलाई साह्रै माया गर्छन् यहाँकाले कुकुर बिरालोहरूलाई। अब हामीले चाहिँ अब कुकुरहरू पालेको हुँदैनौँ, त्यही भएर हो। अनि त्यस्तै छ यो पार्कहरू हेर्नु होला, यस्तो यस्तो प्रकारको हुन्छ पार्क। के को बुट्टाहरू वहीँको बालेन सरको जस्तो गरेर बुट्टाहरू ठक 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 रोपेको हुन्छ यहाँ पनि। अनि के टिपेको कान्छी? होइन, त्यो त्यस्तो उस्तो केही खानु हुँदैन है, त्यो त्यस्तो उस्तो खानु हुँदैन। त्यस्तो उस्तो केही खानु हुँदैन। खोइ के रहेछ?
ल साथीहरू, यो के हो तपाईँहरूले
जान्नेले कमेन्ट गरिदिनु होला। यहाँ देखा न, यहीँ।
यहाँ हेर्नु होला, के हो तपाईँहरूले भनिदिनु होला।
ए
यो यसरी उयो गरेको छ, अब खान पनि मिल्दैन, के हो कसो हो, अमला जस्तो देख्छु, के हो अब भनिदिनु होला। तपाईँहरूले जान्नुभएको छ भनेदेखि यसो जानकारी दिनु होला।
यस्तो रहेछ कान्छी।
हामी पनि गइरहेछौँ अब हिँडेर। अघि आएको बाटो चाहिँ हामी यतादेखि हो, यता सिधै बनाएको छ, साइकलहरू कुद्ने हिँड्ने ठाउँ ठक्कसँगले बनाएको छ। अब र त अब यो हामी गइरहेछौँ। यसो उसो हामी हेर्न, यो पिपलको बोट जस्तो छ हेर्दा चाहिँ, तर यो पिपल चाहिँ होइन भन्छन्, के होला यो? पिपलको पत्ता जस्तो चाहिँ देखिन्छ, तर पिपलको पत्ता होइन भन्छन्, के होला यो? गइरहेछौँ। अब यो चराको हेर्नु न, यहाँ चराको ठक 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 राखिदिएका हुन्छन्। अनि यो चाहिँ लटरम्म फलेको छ, यो के हो? लटरम्म लटरम्म फलिरहेछ, यो हेर्नु होला के हो यो? मलाई त नाम पनि आउँदैन, तपाईँहरूले भन्नु होला। सबैतिर पुरै बारीभरि रातै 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 भएको छ। काँडा हुन्छ कान्छी त्यहाँ। अनि गइरहेछौँ यसरी हिँड्दै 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 बनाइरहेछौँ। अब तपाईँहरूलाई कस्तो हो के हो भन्नु होला, राम्रो पनि कमेन्ट गरिदिनु होला, नराम्रो पनि कमेन्ट तपाईँहरूलाई केही इच्छा चित्त बुझेन भने गरिदिँदा हुन्छ, हामी हेरेर चित्त बुझाउने छौँ। हजुरहरू हेर्नु होला। अब अघिको अब यसरी सरर लगाइदिएको हुन्छ क्या, नानीहरू आएर त पर्दैनन् भनेर तारहरू सरर यसरी ऊ पर, अघि हामी ऊ पर थियौँ, यसरी बनाइदिएको हुन्छ चट्टसँगले। अब हामी यहाँदेखि हामी अब हिँड्दै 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 तपाईँहरूलाई देखाउँदै जाँदैछु। काठमाडौँमा नि बालेन सरले यस्तै बनाउनु भएको रहेछ। हामी यहाँदेखि हेरेर हामी धेरै खुसी हुन्छौँ। यहाँ ट्र्यास क्यानहरू राखिदिएको हुन्छ टक्कसँगले मैला सैला फाल्ने। अनि त्यस्तो उस्तो खानु हुँदैन है, त्यो के हो कसो हो खानु हुँदैन, त्यो खानु हुँदैन। के होला त्यो यस्तो रातै फलेको छ छन चाहिँ, हुँदैन त्यस्तो खानु हुँदैन,
पाकेको छ यो त। खानेकुरै होइन।
यस्तो खानु हुँदैन यो। अनि
कतिको फल्यो। जङ्गल जाने, जङ्गल जाउँ
यस्तो यहाँ जङ्गल गइँदैन आज, यहाँ गइँदैन।
न। किन नगएको? साह्रै टाढो छ नि।
जङ्गलै जङ्गल जङ्गल जङ्गलभित्रको चाहिँ अर्को भिडियोमा देखाइन्छ। यहाँ ठुलो छ, यहाँ जङ्गलभित्र हिँड्ने ठाउँ सानो बनाइदिएको छैन। अनि त्यस्तै छ। अनि र त अब हिँड्दै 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 जाँदैछौँ। अब अघि हामी पसेको ठाउँ चाहिँ आइपुग्न आँट्यो है। अब अघि हामी गएको ठाउँ तपाईँहरूलाई देखाउनेछु।
कति फलेको।
लटरम्म फलेको छ। यहाँदेखि चाहिँ अब यहाँभित्रदेखि चाहिँ यहाँभित्र चाहिँ साह्रै ठुलो खालको उयो छ क्या, हिँड्ने ठाउँहरू, ठाउँ मान्छेहरू हिँड्छन् यहाँदेखि सट्टसँगले गुफा गुफा भित्र पसेर। Hello, how are you today?
Hi.
अच्छा, या एन्ड गइरहेको छु। यहाँका मान्छेहरूसँग बोल्ने भनेको त्यही हाई र हेलो मात्रै हो, तर मजाले बोल्छन् यहाँको जो मान्छे पनि मजाले एकदम बोल्नको लागि।
पछाडि जानु न हाम्रो पछाडि मात्रै देख्छ।
अनि त्यस पछाडि हामी गइरहेछौँ। अब म यहाँनिर मम्मी र कान्छी हिँडेर आइरहेछन्।
मजाले फलिरहेको छ यतो। डल्ला डल्ला यत्रो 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 डल्ला उहाँ फलिरहेको छ।
अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो आजको पार्क I?
हामीहरूलाई त यहाँ त साह्रै रमाइलो लाग्यो त हौ। रमाइलो।
ए हो।
अँ।
अनि के उहाँ बालेन सरले पनि यस्तै बनाइरहनु भएको छ र भनेर सुन्छु।
बालेन सरले यस्तै बनाउनु होइन, योभन्दा खतरा बनाउनु खोज्नु भएको, तर ती कस्ता हुन् नबुझ्ने खालका कहाँबाट आए ती सबै बुढाबुढी रोपेको भत्काइदिएर भाँचिदिएर सफा गरिदिएर हो। त्यसरी नगरिदिनु होला, बिन्ती गर्थ्यौँ। बालेन सरलाई साथ दिनु होला, सहयोग गर्नु होला, बनाउन राम्रो बनाउँदै हुनुहुन्छ, त्यस्तै राम्रो बनाउन दिनु होला, सबैजना मिल्नु होला भन्न चाहन्छु।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त यो पार्क आज पहिलोचोटि आउनुभयो, यस्तै बनाउन बालेन सरले पनि यस्तै बनाइरहनु भएको छ काठमाडौँमा।
मलाई त एकदम राम्रो लाग्यो। बालेन शाहलाई पनि यस्तै बनाउनु भन्छु, सबैले सपोर्ट गर्नु होला भन्छु।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो यो पार्क, बालेन सरले यस्तै बनाइरहनु भएको थियो?
यो ठिकै छ, राम्रो छ। यस्तै सबैजना मिलेर विकास गर्नु होला भन्न चाहन्छु।
हजुर। ल अब हामी देखाउँदै देखाउँदै जाँदैछौँ। अब अघि हामी हिँडेको ठाउँ आइपुग्न आँट्यो। अब हिँडेको ठाउँ चाहिँ हामीहरूले भन्नुहुन्छ भने हिँडेको ठाउँ चाहिँ हामी यहाँदेखि चट्ट उता पसेर चाहिँ हामी गएको थियौँ अघि। अब त्यही कुनामा आइपुग्न आँट्यो। अनि उता पनि त्यत्तिकै छ। अहिले हामी हिँडेको त एक साइडमा मात्रै हो, अर्को साइडमा त्यत्तिकै ठुलो छ एकतिर। अब हामी अर्को साइडतिर जाँदैछौँ। अर्को साइड चाहिँ अब यसो नानीहरूले सानो सानो नानीहरूलाई खेल्ने ठाउँ छ। यहाँका मान्छेहरू पनि त्यसरी बसेर खेलिरहेका हुन्छन्। नानीहरूलाई यसो नानीहरू त्यहाँनिर सुलसुले गर्ने यस्तो के के गर्ने बनाइदिएको छ त्यही।